दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। र बरपिपल अनलाइन टिभी जसले हेरेर बसिरहनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। र म यहाँ आज तपाईँहरूलाई केही दृश्यहरू देखाइरहेको छु। म यो सतुवा बस स्टेसनमा छु। यो सतुवा बस स्टेसन युएईको सतुवा बस स्टेसनबाट केही भिडियोहरू देखाइरहेको छु र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बसहरू पनि आफ्नो आफ्नो गन्तव्यतिर लाग्ने बसहरू आफ्नो लाइनमा लागिरहेका छन्। र तपाईँहरूले यसको वरिपरिको दृश्य देख्न सक्नुहुन्छ। जो युएईमा हुनुहुन्छ उहाँहरू सायद यो सतुवाको वरिपरि रहेर बसिरहनु भएकाहरूले चिन्नुहुनेछ। सतुवा बस स्टेसनको वरिपरिको दृश्य देख्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँ सतुवाबाट सार्जा अबुधाबीको बस, अलाइनको बस अहिलेसम्म लागेको छैन र जानकारी आएअनुसार नेक्स्ट मन्थ मेबाट सुरु हुने जहाँसम्म जानकारी आएको छ। मेबाट बर्दुबईबाट होइन आफ्नो आफ्नो जुन ठाउँ पहिलाबाट छुट्यो त्यो ठाउँबाट तपाईँहरूको अबुधाबीको लागि अलाइनको लागि बस छुट्छ। सार्जाको लागि त छुटिसकेको छ र अबुधाबी पाल्नुहुने महानुभावहरूले पनि अबदेखि नेक्स्ट मन्थ भनेको अब 1-2 दिन बाँकी छ र मे 1 तारिकदेखि तपाईँको अबुधाबीको लागि पनि बस छुट्छ है। यो चाहिँ जानकारी तपाईँहरूलाई मैले दिन चाहन्छु। र अबुधाबीबाट दुबई आउन अनि दुबईबाट अबुधाबी जान अब सजिलो हुनेछ, यहाँहरूलाई सहज हुनेछ। सजिलो सहज वातावरण बनाइदिएको छ आरटिए युएईले। र तपाईँहरूको पहिलाको जस्तै अहिलेभन्दा तकरिबन अबुधाबी बसहरू बन्द भएको तकरिबन 2 इयर्सभन्दा माथि भइसक्यो, 2 वर्षभन्दा माथि भइसक्यो अबुधाबी बन्द भएको। अबुधाबी जे होस् मे फर्स्टबाट सुचारुमा आइरहेको छ। र अबुधाबी बन्द भएको यो कोरोनाभन्दा पहिला चल्थ्यो, तर कोरोना पछि तपाईँको बन्द भएको, त्यसपछि चाहिँ अब मे 1, 2022 देखि स्टार्ट हुँदैछ। यो जानकारीको लागि मैले सानो भिडियोहरू बनाएको तपाईँहरूलाई। तपाईँहरू धेरै हुनुहुन्छ युएईमा नेपाली हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, त्यही भएर धेरै अबुधाबी आउने बर्दुबई आउने जाने क्रम जारी हुन्छ र उहाँहरूलाई सहज होस् भनेर मैले यो जानकारी गराइरहेको छु। र यहाँहरूले देख्न सक्नुहुन्छ आज यो बेलुकाको 9 बज्न लाग्यो, त्यही भएर अलि बसहरू पनि सबै खाली छ। यो बस पार्किङ गर्ने यसको एरिया खाली खाली भइसकेको छ। अब आउट अफ सर्भिसमा जाने टाइम भइसक्यो, त्यही भएर भन्दै यहाँबाट बिदा माग्छु। यहाँहरूलाई भिडियो हेरिदिनु भयो यहाँसम्म, यति टाइमसम्म भिडियो हेरिदिनु भयो र मन पराइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि नयाँ भिडियो लिएर आउनेछु भन्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल,